दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत, स्वागत छ यहाँलाई डिसी नेपालमा। म यतिखेर भारतको राजधानी नयाँ दिल्ली स्थित राजेन्द्र भवनबाट तपाईँहरूमाझ उपस्थित भएको छु। २१२औं भानु जयन्तीको अवसरमा हाम्रो स्वाभिमान ट्रस्टले आयोजना गरेको कविता वाचन तथा राष्ट्रिय पुरस्कार घोषणा कार्यक्रममा उपस्थित भएको छु। म हाम्रो स्वाभिमान ट्रस्टका सेन्ट्रल ट्रस्टी हुनुहुन्छ एडभोकेट प्रेम छेत्री सर, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते।
सर, आज चाहिँ राष्ट्रिय पुरस्कारदेखि लिएर २१२औं भानु जयन्तीको अवसरमा जुन कविता वाचन कार्यक्रम आयोजन गर्नुभएको छ, यसको के कस्तो छ थोरै चाहिँ जानकारी दिनुहुन्छ कि?
एक्चुअली भन्ने हो भने यहाँ हामी भारतमा अलिकति हामीहरू नेपाली भाषीहरूले अलि आफ्नो भाषालाई हेला गरे जस्तो मलाई फिल भएको थियो।
हजुर
किनभने हामीहरू आफ्नो भाषामा बोल्न अलि लजाउँथ्यौँ, साई फिल गर्थ्यौँ।
हजुर
अरू इन्डियनहरूको सामने या आफ्नै नेपाली नेपाली मिले पनि नेपाली चाहिँ हिन्दीमा बात गर्ने चलन थियो। मलाई कहीँ न कहीँ खट्किरहेको थियो। फेरि हाम्रो टिम शिवलाल गेवालीजीले भन्नुभयो कि हामीले चाहिँ अब भानुजी भनेपछि अब नेपाली भाषालाई इन्ट्रोड्युस गर्ने भनेको पहिला रामायण नेपालीमा लेखेको उहाँले हो। त उहाँको यो इच्छा थियो कि हामी कुछ यस्तो गरौँ नयाँ काम कि त्यसले गर्दा आउनेवाला बच्चाहरूमा चाहिँ इम्प्याक्ट पर्छ। नेपाल हामी ठुलोले त अलिअलि सिकिसकेको थियौँ, बच्चाहरूमा प्रब्लम हुनाले हामीले त्यहाँ कन्सेप्ट सुरु गऱ्यौँ। हामीले चाहिँ प्योरली इन्ट्रोड्युस गरेको थियौँ कि बच्चाहरूलाई चाहिँ आफ्नो भाषातर्फ अट्र्याक्ट गर्ने, त्यसको लागि के गरौँ भन्दाखेरि त्यो यो कविता एकदम उपयुक्त लाग्यो हामीलाई। त्यतिखेर आसान छ, हामी कसैलाई कम्पल्सन गरेनौँ कि नै तिमीले नेपालीमै बोल्नुपर्छ भनेर।
हजुर
कविता चाहिँ नेपालीमा पढ सुरु सुरुमा, अनि आफ्नो इन्ट्रेस्ट बढ्दै जान्छ।
हजुर हजुर
त्यो हामीले यो 2014मा सबसे पहिला भानु जयन्ती हामीले दिल्लीमा यसरी हामीले नै सुरु गरेको, इन्ट्रोड्युस हामीले नै गरेको, अनि त्यसको बाद लगातार हामी गरिरहेछौँ। 2021बाट हामीले यसमा एउटा टच के दियौँ भनेपछि अब हेर्ने हो भने इन्डियामा तपाईँले एउटा साहित्य एकाडेमीले चाहिँ राष्ट्रिय पुरस्कार दिन्छ, त्यसको अलावा अरू कसैले पनि दिँदैन। अनि यति साहित्यकारहरू छन् नेपाली भाषी हाम्रो यहाँ इन्डियामा, लेकिन तिनीहरूको पहिचान छैन, तिनीहरूलाई कोही रेकग्निसनै छैन। यसको उप बहुत साहित्यकारहरूले अल ओभर इन्डियामा मलाई भने कि एउटा केही यस्तो तपाईँले गर्नुहोस् दिल्लीबाट, त्यो राष्ट्रिय पुरस्कारको एउटा मिलोस् क्याप, त्यसले गर्दा हामीलाई पनि एउटा मौका मिल्छ भनेपछि हामीले फेरि राष्ट्रिय पुरस्कार हामीले सुरु गऱ्यौँ।
हजुर
2021मा सुरु गरेको थियौँ र अब कन्टिन्युस 21बाट हामी दिइरहेछौँ।
हजुर
यसलाई को चयन चाहिँ सुरुमा 5 जजले हुन्थ्यो, हर साल हुन्थ्यो। यस साल चाहिँ एउटा जज हाम्रो यहाँ दिल्लीमा उपस्थित हुनु भएन र अहिले यस बार जुन 4 जजको प्यानलले र एउटा अब्जर्भर राखेर हामीले ऊ जो सुरु गऱ्यौँ यो जो राष्ट्रिय पुरस्कार।
हजुर हजुर हजुर।
एउटा खुसीको बात यो हो कि लगातार हामीले जसलाई पनि हर साल जो राष्ट्रिय पुरस्कार दिइरहेछौँ, तिनमा एउटा न एउटालाई चाहिँ भारत सरकारले जो साहित्य पुरस्कार दिइरहेछ।
यो राष्ट्रिय पुरस्कार दिने चाहिँ त्यसको मापदण्ड के बनाउनु भएको छ थोरै चाहिँ?
हामीले के गर्यौँ भनेपछि अल ओभर इन्डियाबाट हामीले एन्ट्रिज लिन्छौँ, उनसँग लिँदैन, हामीले अरूको माध्यममा, किनकि मान्छेले त दिइहाल्छ आफ्नो त भनिन्छ, हर कसैलाई आफ्नो जो रचना त राम्रै लाग्छ।
हजुर हजुर हजुर
हामीले अरूको माध्यमबाट क्षेत्र क्षेत्रबाट बहुत एन्ट्रिज मगाउँछौँ। हाम्रो प्यानलले बसेर त्यसको स्टडी गर्छ, फिडब्याक हुन्छ, फिडब्याक भइसकेपछि त्यसको फेरि छनौट सुरु हुन्छ।
फिडब्याक। हजुर
छनौट गरेर लास्टमा फेरि हामीले क्याप निकाल्छौँ कि त्यसमा अब कुन कुन विधामा दिने। 4वटा विधा छ हाम्रो।
हजुर
एउटा जो हामी नेपाली साहित्य सम्मान भन्ने सबसे राष्ट्रिय पुरस्कारमा सबसे ठुलो वर्चस्व राखेको छौँ, त्यसको मुद्रा पनि अलिकति ज्यादा छ। त्यसको कारण त्यसमा चाहिँ हामीले सबै त्यसमा हर फिल्डको चाहिँ साहित्यमा सेवा गर्ने मान्छेलाई दिन्छौँ। त्यसको बाद एउटा नेपाली साहित्य पुरस्कार राष्ट्रिय पद्य जो कविता वाचनको उप हुन्छ त्यो एउटा ऊ दिन्छौँ। अर्को नेपाली साहित्य पुरस्कार राष्ट्रियमा तपाईँको गद्य छ।
हजुर
अनि 2000 हामीले 24बाट पत्रकारिता पनि जोड्यौँ, किनकि पत्रकारहरूले बहुत ज्यादा सेवा गर्छन् नेपाली साहित्यको उप, लेकिन उनीहरूको लागि कसैले रिकग्निसन गरिरहेको थिएन। हामीले यसमा पत्रकारिता पनि जोडिदियौँ। त आजको डेटमा हामीले 4वटा राष्ट्रिय पुरस्कार दिन्छौँ। त्यसरी त्यो पत्रकारको पनि हामीले अल ओभर इन्डियाबाट छन्, हामीले त्यसको छनौट गर्छौँ।
हजुर
यसमा हामी प्योरली बाहिरको जो ऊ छन् जजेसहरू उनले गर्छन्, हाम्रो त्यसमा दखल हुन नारायण श्रेष्ठ जो अध्यक्ष हुनुहुन्छ, म सेन्ट्रल ट्रस्टी छु, लेकिन हामीले कोही दखल गर्दैनौँ।
हो
जब त्यो जजहरूले हामीलाई लिस्ट दिन्छ, जस्तै यो आज लिस्ट दिएछन् प्यानल जजले, अब यो हामीले पढाउने हो।
हजुर हजुर।
यसमा लास्टमा जो सिग्नेचर प्यानल जजेसको सिग्नेचरको बाद त्यसको हामीले एउटा लिस्ट तयार गरेर अनि हामी अनाउन्स गर्छौँ।
आदरणीय दर्शकवृन्द, विगत लगभग एक दशकभन्दा लामो समयदेखि सन् 2013देखि भारतमा जसरी चाहिँ नेपाली कवि भानुभक्त आचार्यको जयन्तीका अवसरमा चाहिँ यहाँ जसरी कविता वाचनदेखि लिएर राष्ट्रिय पुरस्कारहरू वितरण गर्दै आउनुभएको छ, हाम्रो स्वाभिमान ट्रस्ट भारत प्रवासमा सञ्चालित भएको विशेष गरी आम प्रवासी, त्यसमा नि गोर्खाली र जो नेपाली भाषी समुदायलाई नेतृत्व गरेर चलेको जुन एउटा अग्रस्थानमा रहेको संस्था हो, त्यसका सेन्ट्रल ट्रस्टी आदरणीय व्यक्तित्व प्रेम छेत्रीजी हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ नारायण श्रेष्ठज्यू लगायत उहाँसँग हामी छोटो जानकारी दिने कोसिस गऱ्यौँ। यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद।
त्यसरी त सिक्किमतिर अब हामीले पनि सिक्किमको मुख्यमन्त्रीलाई हामीलाई निवेदन लेखेर मुख्य चिफ गेस्ट बनाइदिए भनेर नेपालबाट अनुरोध आएको हो नि त। नेपालमै थियो नि होइन प्रधानमन्त्री भन्थ्यो, तर हेर्नुहोस् न यहाँ चाहिँ सिक्किमतिर त लगायत दार्जिलिङतिर बढी मान्नुहुन्छ कि, त्यसैले उहाँहरू श्रद्धाले मान्नुहुन्छ। त्यहाँ धेरै जसोको त्यस्तो छ। हामीले पनि अब भानुभक्तको जस्तै अलिकति भाषाको लागि होस् या संस्कृतिको लागि होस्, अरूलाई होस्, श्रीवृद्धि गर्ने काम हामी सबैबाट होस्। हाम्रो सङ्घ संस्थाका दाजुहरूको सामाजिक राजदूत हुनुहुन्छ। अझ तपाईँहरूले त अब जुनसुकै कार्यक्रम गर्दा पनि आदि हाम्रो भारतको वासी आदि नेपाली भाषी गर्नुहोस् भनेर मैले भनिसकेको छु। अब यसो हेर्छु, हेर्दाखेरि ठिकै छ भने त्यही अनुसार आउँछु, नभए मैले त्यही अनुसार गर्छु। किनभने मैले तपाईँहरूलाई भारतको मान्छेहरूसँग चिनाउन जान गर्न खोजेको हो कि मेरो कुनै स्वार्थ छैन। त्यसो गरेपछि तपाईँहरू दुइटैले लेनदेन गर्ने सिक्ने हुन्छ। हाम्रो नेपाली दाईहरू भाषी दाईहरूलाई पनि सँगै दाई भाइ भन्नुहोस्, यस्तो भन्नुहोस्, मिल्नुहोस् गर्नुहोस् के म ठुलो म सानो दिनु गरेको हुन्छ। यत्रो रामायण सामायण भानुभक्तले लेखेको छ, त्यहीँ लेखेको छ त जीवन मरण र मृत्यु। अब त्यसपछि त त्यो बिचको व्यवहार त आनन्द लिनुहोस् न। त्यही चिज भन्दै अब स्वाभिमानले धेरै नयाँ नयाँ गतिविधि गर्छ। आगामी दिनमा यसलाई अब 3 दिन 3 दिवसीय मनाउँ, 7 दिवसीय मनाउने क्षमता उसलाई होस्। अब खेलकुदसँग पनि जोडोस्, अरू के केसँग जोड्दै जाओस् होइन। अब म त्यो।
कुनै मुलुक खै नेपाल जस्तो छ र, डाँफे कोकिल राजहाँस अथवा मुनाल पाइन्छ र, फुल्छन् कि वनमा गुराँस यसरी नेपाल भन्दा पर, फुल्छन् कि वनमा गुराँस यसरी नेपाल भन्दा पर।
जाओ जाओ जाओ, ये पानी भी लेके जाओ, लो
यस्तो सुन्दरता छ त प्रकृतिको सम्झेर आऊ घर, यस्तो सुन्दरता छ त प्रकृतिको सम्झेर आऊ घर।
ये भी लेके जाओ, पानी दादा को दे देना, ले जाओ ले जाओ ले जाओ, मम्मा पी, मम्मा पी।
तिम्रो त्यो परदेशमा हिमचुली सर्वत्र देखिन्छ र, तिम्रो त्यो परदेशमा हिमचुली सर्वत्र देखिन्छ र, देखिन्छ त्यहाँ हिम नदी देखेर पग्लिन्छ र, देखिन्छ त्यहाँ हिम नदी देखेर पग्लिन्छ र, बाह्रै मास समान मौसम कोही शीतोष्ण पाइन्छ र, बाह्रै मास समान मौसम कोही शीतोष्ण पाइन्छ र, आफ्ना यी अनमोल रत्न सम्झेर फर्केर आऊ घर, आफ्ना यी अनमोल रत्न सम्झेर फर्केर आऊ घर। फल्छन् काफल जामुन वनभरि खाने तिमी छौ पर, फल्छन् काफल जामुन वनभरि खाने तिमी छौ पर, यी यस्ता अनमोल दिव्य सुषमा सम्झेर आऊ घर, यी यस्ता अनमोल दिव्य सुषमा सम्झेर आऊ घर। हस्त धन्यवाद।
बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, साहित्यको पान पानमा तिमी तिमी छौ, साहित्यको पान पानमा तिमी तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, फेरि आउन आउन भानु तिमी छरेको माया तिमीलाई।
म भानुभक्त धनी भइकन आज यस्तो, मेरा यिनीहरू त 70 पार्टीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराख्यो कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराख्यो कीर्ति। धन्यवाद।
न काल थियो न हालटाल थियो, त्यो केवल मेरो बाल्यकाल थियो। म हाँटा हाँस हाँसो हाँस्थे, निस्वार्थ निश्चल नाता गाँस्थे, कहीँ रमाउँथे कहिले कमाउँथे, उत्सव थियो जीवन बेसरी मनाउँथे। न कहिले ठोकिने डर थियो, न कसैको स्वार्थ पुरा गर्ने कर थियो। संसार जित्ने एउटै रहर थियो, जहाँ मेरो सपनाको पनि कदर थियो। उमेर बढ्दै गयो, समय बित्दै गयो, जिम्मेवारीले थिच्दै गयो। न सपना रहो न रहर रहो, जीवन त अर्कैको घर रहो।
विद्याको ज्योति बाल्दै अगाडि बढ्नुपर्छ, अज्ञानको अन्धकार हटाई उज्यालो छोड्नुपर्छ। कठिनाइहरू आउँछन्, सहेर लड्नुपर्छ। आशा, साहस र परिश्रमले लक्ष्य जित्नुपर्छ। आशा, साहस र परिश्रमले लक्ष्य जित्नुपर्छ। कलम तिमी त अस्त्र हो ज्ञानको यो युद्धमा, तिमीबाटै सम्भव छ परिवर्तन समाजमा। पढाइ त केवल साधन हो बन्ने असल मानिस, इमान अनुशासनले मात्र पुगिन्छ सफलता नजिक। आलस्यलाई छोडिदेऊ, समयको कदर गर, अझै धेरै सपना हेर, तर मेहनत गरेर हेर। विद्या।
किताब कलम साथी मेरा, सत्य र मेहनत सधैँ तेरा। बिहान उठ्छु पढ्न जान्छु, नयाँ कुरा सिक्छु खोज्छु, गल्ती गर्छु सुधार्छु फेरि, हर्षित हुन्छु डराउँछु कहिलेकाहीँ। शिक्षा मेरो धन हो, इमान मेरो मन हो, म आफ्नो भविष्य आफै बनाउने छु। धन्यवाद।
र कक्षा 6 मा पढिरहेकी छु। यस भानुभक्त जयन्तीका समारोह अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार र एकचोटि फेरि ढोग दिया। अत्यन्त सम्मानजनक यस कार्यक्रममा केही श्लोकहरू गुनगुनाएर सुनाउन चाहन्छु। गल्ती भए क्षमा प्रार्थी छु। मेरो विषय छ गोर्खा। सबैले मलाई साथ र सपोर्ट दिनुहोला। एउटा राज्य थियो हिमाल फेदीमा, स्वतन्त्र र अटल, ठुलो शान र वान बुद्धिसँगै पराक्रमी थियो मण्डल। गोर्खा नाउँ थियो र विश्वभरमा थियो बडो आँटिलो, दुश्मनलाई हराउने साहसिलो, लड्थ्यो लडाइँ पेचिलो। हिमालदेखि तराई पूर्व र पश्चिम हावा सरी वेगले, 2224 राज्य सब जितिलियो गोर्खालीका फौजले। हाम्रो काँगडादेखि टिस्टासम्मै गोर्खाली भूभाग हो, ब्रिटिसलाई भगाउने साहसिलो यही नेपाली हात हो, यही नेपाली हात हो। धन्यवाद।
धेरै राम्रो कविता। यहाँ लिस्टमा म एउटा चिज सच्याउन चाहन्छु।
म भानु जयन्तीमा एउटा कविता राख्दैछु। कविताको नाम हो हाम्रो देश। स्वच्छ वातावरण स्वर्ग झैँ सुन्दर छ हाम्रो देश नेपाल। आहा, कति सुन्दर छन् यहाँका तराई पहाड र हाँसिरहेको हिमाल। हिमालय हुँदै बग्ने नदी नाला खोला र झरना, यिनै हुन् सोह्र सिँगार हामी नेपाल आमाको गहना। नमासिकन संरक्षण गरौँ हामी वन र जङ्गल, यिनै हुन् वन्य जन्तु पशु पक्षीका वासस्थल। हामीलाई मिल्छ स्वच्छ हावा, यिनै बोट बिरुवाबाट शरीर हाम्रो स्वस्थ रहन्छ। आउँछ केही गर्ने आँट, यिनै प्रकृति हुन् हामी सबै पढेलेखा जन्नी।
धन्य हाम्रो देश, वन जङ्गल र जलस्रोतको धनी। म पापाकी परी, आमाकी लाडली, नाम मेरो वर्षा। भानु जयन्तीमा बोल्ने अवसर मिल्यो, मनमा भो अति हर्ष। नाम मेरो वर्षा। धन्यवाद।
जगमग भन्छ हिमाल हाँसेपछि, मेचीदेखि कालीसम्म सबै सेरोफेरो, मेचीदेखि कालीसम्म सबै सेरोफेरो, चुला बेग्लै भए नि एउटै घर मेरो, चुलो बेग्लै भए नि एउटै घर मेरो। हिमाल पहाड तराई मधेस जहाँ रहे पनि, हिमाल पहाड तराई मधेस जहाँ रहे पनि, एउटै देशका सन्तान हामी जो जो भए पनि, एउटै देशका सन्तान हामी जो जो भए पनि। आँखाभरि राजधानी भरि नेपालको छाया, आँखाभरि राजधानी भरि नेपालको छाया, आफ्नो भन्दा बढी लाग्छ मलाई यो देशको माया, आफ्नो भन्दा बढी लाग्छ मलाई यो देशको माया। प्रकृतिमा छ अति सुन्दरताको खानी, प्रकृतिमा छ अति सुन्दरताको खानी, यही देशका सन्तान हामी कति भाग्यमानी, यही देशका सन्तान हामी कति भाग्यमानी। जय नेपाल, धन्यवाद।